I got leg piece.
हस् भन, हस् भन छोरी। हस् भन न छोरी।
बगेर्ना हुँदै गयो। यति धेरै झरेको छ भनेर सोचेकै थिएँ। अझ ऊ त दुई बोटको त मुनि गएकै छैन। पल्टिनु भनेको त अचम्म उल्टा अचम्मै भइरहेको छ। कागती त एउटा एउटा गर्दा यता त धेरै धेरै बढालिदिउँ पाक्या हो नि है। हेलो हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। अनि हजुरहरूको लागि चाहिँ मैले फेरि नयाँ भिडियो स्टार्ट गरिसकेको छु। अनि साथीहरूले चाहिँ कुन ठाउँ हो कुन ठाउँ हो भनेर एकदमै धेरै सोधिराख्नु भएको छ। यो चाहिँ नुवाकोट हो है साथीहरू, नुवाकोट किस्मा गाउँपालिका वार्ड नम्बर 2 फिकुरी गाउँ हो। अनि त्यसपछि साथीहरू हाम्रो चाहिँ हजुरहरूले देख्नै सक्नुभयो, पहिलो भिडियो हेर्नुभएको छ भन्दा अलरेडी थाहा छ हजुरहरूलाई, हाम्रो बँदेल फार्मिङ छ। अनि फार्मिङको उद्देश्य भन्नुपर्दाखेरि चाहिँ बच्चा ब्रिडिङ गर्ने अनि बच्चा चाहिँ बेच्ने गरिन्छ। यदि हजुरहरूलाई पनि बँदेलको बच्चा, ओरिजिनल बँदेलको बच्चा चाहिएको छ भने चाहिँ हामीसँग सम्पर्कमा रहन सक्नुहुन्छ। भन्दै साथीहरू म चाहिँ आजको भिडियो स्टार्ट भइसकेको छु। आज के के गर्छौँ कसो गर्छौँ हजुरहरूलाई भिडियोमा कन्टिन्यू गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फाइनली साथीहरू अहिले चाहिँ म दुध पकाउँदैछु। उम्ल्यो है, उम्ल्यो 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 है, नजा नजा। हाम्रो चाहिँ गाई जर्सी गाई छ साथीहरू। जर्सी गाईको दुध चाहिँ दिनमा अहिले चाहिँ अलि बगेर्ना हुँदै गयो, नभए त लैनामा त बिहान 5 लिटर बेलुका 5 लिटर आउँथ्यो। अहिले चाहिँ दिनमा 10 लिटर दुध दुन्थ्यो भने अहिले चाहिँ 8 लिटर जति छ दुध। यो चाहिँ बिहानको दुध हो। उम्ल्यो मजाले दुध उम्ल्यो। अनि यो बँदेलकै बच्चाहरूकै लागि भनेर अनि मेरो नानी बाबुहरू पनि छ भनेर चाहिँ एउटा गाई पनि राखेको हामीले। बँदेलको बच्चाहरूलाई पनि आमासँग छुट्याइसकेपछि केही समय यसरी दुध खानिदिनु पर्ने हुन्छ। त्यो भएर चाहिँ एउटा जर्सी गाई चाहिँ चाहिन्छ चाहिन्छ साथीहरू फार्ममा। ल आजको भिडियो के कस्तो बन्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु ल साथीहरू। अहिले चाहिँ ठ्याक्कै बिहानै भिडियो स्टार्ट भइसकेको छ। हजुरहरूले है कुँडैमा दुध पनि पाकेको देखिसक्नुभयो है। ल साथीहरू म चाहिँ अहिले फार्ममा छु। बिहान भिडियो त स्टार्ट गरेको होइन, अनि त्यसपछि मोबाइलमा चार्ज सकिया रहेछ। अनि मोबाइल चाहिँ चार्जमा राखेर म चाहिँ फार्मको कामहरू सकाएर अनि त्यसपछि यहाँ तपाईँहरूलाई मैले अस्ति पनि देखाएको थियो कागती होइन। कागतीको बोटमुनिको चाहिँ झारहरू एकदमै धेरै थियो। अनि सफा गरौँ भनेर सफा गर्न लागेको। आमामामामामामा कागती यस्तो धेरै झरे साथीहरू, यस्तो धेरै झरेको तपाईँहरूलाई म देखाउँछु है। यहाँ कागती मैले यति धेरै झरेको छ भनेर सोचेकै थिएन के साथीहरू। यो चाहिँ एउटा बोट मुनि है, यो रुखको मुनि यति। अब उता पनि छ है, उता हेर्नु मैले चाहिँ यहाँतिर यो झारहरू फालिसकेको छु है, करिब करिब सकिन आँट्यो, उया छेउतिर चाहिँ बाँकी छ। अनि यता कुना कुना चाहिँ मैले फालिसकेको छु। एउटा बोट मुनि कागती यस्तो धेरै झरेको ठुप। अनि यस्तरी कागती झऱ्यो भने त साथीहरू, अनि हामी किसानीहरू त बिचरा कागती खेती गर्ने किसानीहरू त के होला त अनि। तर यो कागती यो जति पनि पहेँलो देख्नु भएको छ नि, यो पहेँलो चाहिँ यो पाकेकै हो। यो कागती चाहिँ 12 महिना फल्ने कागती हो। पहिलो लटको कागती चाहिँ यो पाकेकै हो। यो हरियो छ नि, यो हरियो चाहिँ किन झरेको के, यो पछिल्लो लटको हो यो हरियो चाहिँ होइन। यो सुन कागती हो, यो चाहिँ 12 महिना फल्छ। पहिलो लटको कागती हो यो हरियो पहेँलो चाहिँ। यो चाहिँ करिब करिब यो चाहिँ के अरे ऊ छ, रस भरेको छ, तर पनि भयङ्कर रूपमा चाहिँ भरिसकेको छैन यो पनि है, भर्नुपर्ने मात्रामा चाहिँ भरिसकेको छैन। तर यो पनि अहिले झर्ने बेला त भए होइन साथीहरू, यो हरियो चाहिँ पछि फलेको लटको हो होइन। हेर्नु न यहाँ यसरी झऱ्यो भने त अनि सकिगयो नि। अनि अलि मजाले के अरे रस भर्ने गरी राख्न पाए पो हुन्छ त नि। हेर्नु न यहाँ यस्तो धेरै यसरी झरेर पनि हुन्छ त साथीहरू। हेर्नु त यहाँ अनि एउटा बोटमा यसरी कागती झर्दियो भने अझ बाटोमा तल्लोपट्टि झरेको त छुट्टै छ साथीहरू, यो माथिल्लोपट्टि बाटोको है, तल्लोपट्टि बाटो छ, त्यो बाटोमा झरेको त छुट्टै छ। अझै त्यहाँ त कति दिनै हिँडिराख्ने छिपेको छिपेको त पहेँलोहरू त यस्तो पहेँलोहरू त लिएर गइरहेको थियो। हेर्नु न यहाँ यस्तो धेरै कागती झरेर। अनि अझै उतापट्टि पन्साउनु बाँकी छ, म चाहिँ पन्साउँदै जान्छु, त्योमा पनि कतिको झरेको रहेछ तपाईँहरूलाई पनि देखाउने छु है। अझै पनि यत्रो झरेर पनि बोटमा पनि छ अझै। यो कति चाहिँ फल्या होला, फल्न पनि यो फल धेरै भएर नै झर्या हो कि के हो साथीहरू। हेर्नु न यहाँ बोटमा अझै झुप्पा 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 यत्तिकै छ क्या। यो बेसी फलेर झर्या हो कि जस्तो नि लाग्छ घरिघरि चाहिँ। अनि औषधि पनि हाल्न त हुन्थ्यो, तर पनि हामी चाहिँ अब यो 3 बोट हो, घरमै खाने, छरछिमेकीमा खाने, आफ्नो आफन्तले खान्छ, किन औषधि हाल्ने बिख हाल्ने भनेर नहालेको साथीहरू है। यो चाहिँ अति नै भयो। अब चाहिँ म यतातिर यो यसको मुनितिर पनि यो दुईवटा बोट छ, हेर्नु न यहाँ झाडी यस्तो धेरै छ। अब यो चाहिँ यो यिनीहरू चाहिँ म सफा गर्न जाँदैछु, भिडियो हेर्दै गर्नु होला साथीहरू। यस्तै हो, मच्छरले पनि यस्तोसँग टोकिरहेछ यो। म त ल भाइ यो टिपेर हाल अब। यहाँतिर पनि छ। यसले तैँले यस्तो बाल्टी, यसले यहाँ कागती टिप्नु भनेर बाल्टी ल्याएर रहेछ। अनि यस्तो बाल्टीमा कागती, यो बाल्टी त दुई कागती दुई बाल्टी हुन्छ होला भाइ। ल त्यहाँतिर नखोज न, यता यता खाली ठाउँ, यो टिप म त्यहाँतिर घाँस काट्छु। यिनीहरू यो थुपारेकोहरू टिप, अय्या हो यिनीहरू टिप। अनि म उता घाँस पन्साउँदै जान्छु, त्यो कागती टिप। अब यो निचर के गर्ने थाहा छ? अब यसलाई चाहिँ निचर्ने, यसलाई सर्लक्क लाएर धुने। धोएपछि यो धेरै राख्नु हुँदैन साथीहरू होइन, धोएपछि यो छिटो बिग्रिन्छ। त्यही पनि यहाँ हेर्नु न, यो बोट मुनि माटोमा पानीमा बसेको, यसलाई धेरै समय राख्न पनि हुँदैन, कुहिन्छ होइन। यसलाई अब सर्लक्क लाएर धुने अनि रस निकाल्ने, यसको मजाले जति निस्किन्छ त्यति रस निकाल्ने। अब चुक बनाएर राख्ने, के गर्ने त उपाय अब? अब अलि धेरै नै 2-3 कुइन्टलै भएको भए त बजारतिर लान पनि हुन्थ्यो। यही 3 बोट छ, 3 बोटमा फल्ने भन्दा बेसी फल्दिने अनि झर्ने, अब के गर्नु है। ल टिप कान्छा टिप,
Not me.
यो धेरै फलेर नि झर्या होला के। अनि हेर्नु यत्रो धेरै यहाँ भुइँमा यत्रो रस र छ पनि बोटमा त्यतिकै छ क्या, अझै यत्तिकै छ क्या बोटमा अझै। हेर्नु न यहाँ बोटमा यत्तिकै लटरम्मै छ क्या अझै। ए यहाँ हेर्नु सानो सानो अझै फेरि फलिरहेछ है। यो ठुलो लट भयो होइन एउटा। तपाईँहरूले यहाँ पहेँलो यही बोटमै होइन साथीहरू, यो पहेँलो यो पाकेको हो नि त, यो पहेँलो त यो पहेँलो देखिराख्नु भएको छ होइन। अनि अर्को यसले फेरि अर्को पनि फल्न सुरु भइसक्यो क्या। यी सानो चिजलाई हेर्नु न यहाँ फेरि फल्न सुरु भइसक्यो क्या। यो कागती चाहिँ राम्रो त एकदमै राम्रो हो, तर झर्ने बानी नराम्रो, झऱ्यो किन भन्ने कुरो हो मेरो चाहिँ। अनि मेरो विचार चाहिँ यिनीहरू धेरै फलेर पनि झरेको होला जस्तो लाग्छ। ल टिप कान्छा टिप, अब के गर्नु त, अब लग्ने धुने। तेरो बाल्टी अहिले भर्न लागिसक्यो हेर त, यसलाई कागती टिप्ने बाल्टी लिएर आइज भनेको, अब दुध दुहुने बाल्टी यत्रो बाल्टी लिएर अझ ऊ त दुई बोटको त मुनि गएकै छैन। ठुलो बाल्टी थुन्से त किन चाहिएर, ठुलो चाहिँ बाल्टी लिएर आइजानु। ल साथीहरू, मैले चाहिँ कागतीको मुनि चाहिँ यति टिपेँ कागती यो भरि, अनि यो आधी आधी पुरै सफा गरिसक्यो कागतीको बोट मुनि चाहिँ है। अघि भर्खर कस्तो थियो दनकट हेर्नु, मैले कुना कुना सबै यसरी लगाइदिएँ सफा गरेर। अनि यो तल्लोपट्टि यो माथि गराएको छेउछेउ भयो यो रोपेको, यो तल्लोपट्टि यो बाटो हामी तल फार्म जाने बाटो हो नि त। अनि यो तल्लोको यो कान्लाको चाहिँ निकालेको छैन झार, अब यो तल कान्लाको चाहिँ झार निकाल्छु म। यहाँ मैले ऊ तल्लोपट्टि गरा पनि सफा गरेको, अघितिर मैले भिडियो बनाएन। यो ठ्याक्कै कागतीको मुनि आएपछि चाहिँ मैले भिडियो बनाउनु मन लाग्यो कि कागती बेसी झरेको देखेर। अनि म त अघिदेखि त यहाँतिर पो सफा गर्दै थियो त साथीहरू, अफ क्यामेरा। यहाँ पुरै झाडी थियो, यो सबै सफा गरेर यत्रो बनाएँ मैले। यहाँ चाहिँ अलिकति अदुवा रोपेको। अब यहाँ चाहिँ सागहरू छर्नुपर्छ, त्यो भएर चाहिँ मैले सफा गरेको। अब यो यस्तो यो बाटोहरू सफा गर्नु छ, यहाँतिर छ, यिनीहरू सफा गर्छु। अब साथीहरू भिडियो अन्तिमसम्म हेर्नु होला। मलाई यहाँ कागतीको बोटले राम्रोसँग निहुरिनु पनि दिइरहेको छैन। यो कागतीको बोट फाल्न पनि माया लाग्यो, हिँड्नै गाह्रो भयो क्या। यो अब बाह्रै महिना फल्ने, काट्न कहिले। अब यो पालि त यो सकिने बित्तिकै अर्को फल्न सुरु भइसकेको छ। फले पनि यसलाई चाहिँ यो बाटोको यो कटिङ पुरै कटिङ गरिदिनु पर्यो। ल ढिलो नगरिकन अब म चाहिँ यहाँतिर सफा गर्छु साथीहरू। अब साथीहरू म त सफा गर्दा गर्दै यहाँ आइपुगेँ। हेर्नु न यहाँ तलफोर जाने बाटो, हेर्नु यो कुना कुना यस्तो जङ्गल, उतातिर चाहिँ सबै सफा गरेर भ्यायो। ऊ छेउमा पनि त्यो गरा पनि सबै सफा गरेर हेर्नु त म एउटाले कति फाँडेँ। अनि अब यति यो हात्ती छिड्यो पुच्छर अड्क्यो भने जस्तो होइन, किन छोड्नु अब यति। अनि उयैसम्म हो, अब यति सफा गर्छु अनि गएर गम गम भात खानुपर्छ। भोक पनि लागिरहेछ। बुढाले लोकल कुखुराको मासु पकाउनु भयो अरे, हो कुखुराको मासु पकाउनु भयो अरे। बोल्नु न के मात्रै।
फालिदिने नि टिपेर।
कहाँ
यता झाडीभित्र।
भयो नि, यता आउनु न तपाईँ।
पानी परे त हुन्थ्यो, पानीमा हाल्नु पर्ने भने ठिक हुन्छ।
ल तलबाट मलाई हेर्नु त साथीहरू कति सफा भयो। मान्छेले गरेपछि कति सफा हुँदो रहेछ। अस्ति मैले भिडियो बनाउँदाखेरि झारले झारले छोएर सिस्नले छोएर हुन्थ्यो, भ्या पनि थिएन कि, खेतमै बिजी भयो नि त बर्खाभरि, त्यो भएर भ्या पनि थिएन। अब त हिँड्न खुल्ला भयो। हेलो भाइ, अब यति हो तेरो भाइ। ल साथीहरू काम सक्यो, काम सक्यो, काम सक्यो। अब चाहिँ कामपछि हाम हाम गर्नुपर्छ, भोक लागिरहेछ। यो गराहरू सफा गर्नुपर्छ साथीहरू, हेर्नु त। कागती झऱ्यो, के भयो? ए कागती माग्दै रहेछ म। यी अकबरे खुर्सानीहरू पनि टिप्नुपर्छ साथीहरू। अकबरे खुर्सानी पाकिसक्यो, घाम राम्रोसँग नलागेर टिपेकै छैन। हिजो चाहिँ यहाँतिर पन्साको हेर्नु त अकबरे खुर्सानी रातै भएर त्यहाँतिर कहाँ कहाँ पुग्छ पुग्छ अहिले। भयो भयो, पाउने होइन, कहाँ कहाँ पुग्छ पुग्छ। ल कागती धुने अब। कागती यो पहेँलोहरू त सबै पाक्या हो नि है।
पाक्यो भने।
छोरा र छोरीको पारा। अबे नानी के भा? छोरी छोरी।
मम्मी यहाँ लुगा धोइरहेको छ नि त। म मेरो लुगा धुनु त भनेर लुगा फेरेर सबै लुगा फालेर फालेर हिँडेको।
पेमाले पेमो छोरी के गरेको तपाईँ? साथीहरू अब चाहिँ खाना खाने बेला, म चाहिँ नुहाएर पनि आइसकेँ। खानामा रहेको छ आज। त भोक लागेको बेलामा कसले छुट्टै छुट्टै हाल्नुहुन्छ होइन साथीहरू, दाल साग कुखुराको मासु। अब चाहिँ म खाना खान्छु। अघि ल्याएको कागती अनि अकबरे खुर्सानी। मेरो खानामा चाहिँ यस्तो छ आज। म चाहिँ खाना खान जाँदैछु। अब चाहिँ खाना खाने साथीहरू हेर्नु न, बुढाले यहाँ पखेटा यसरी बनाइदिनु भएछ।
हजुर भन।
मलाई मनपर्छ क्या यस्तो गरेको। लेग पिस आमामामा अगाडि लेग पिस
हस् भन, हस् भन छोरी, हस् भन न छोरी।
कस्तो खतरा भोक लागिसक्यो, भोक पनि लागेको थियो नि त साथीहरू।
हस् नानीलाई के दिएको दादा राख्दी? दादासँग आउनु म
बिहानको 11:30 भइसक्यो।
चस्मा आउनु दादासँग। तिम्रो दादासँग आएर म
ल साथीहरू खानासाना खायो मस्त रेस्ट पनि भयो। अनि अब चाहिँ बिहान ल्याएको कागती त्यसलाई त यत्तिकै राख्ने कुरो त भएन, धोएको छ कुहेला, त्यो भएर चाहिँ हामी कागती निचार्दैछु।
ल्याऊ।
बुढोले यति नै निचार्नु भएछ। ए ल कागती निचार्दैछु। छोरो खै म निचार्छु मामुले। छोरो खै यता आउनु छ, म काट्छु। खै म काट्छु, तपाईँ उता जानु न छोरो, त्यो कटिङहरू यता दिनुहोस् मलाई, म काट्छु। अहिले हेर्नु यत्रो कागती छ साथीहरू, यो सबै निचार्नु पर्ने।
छोरो छोरो छोरो।
तपाईँले सक्दैन कि छोरो, यसरी गर्ने हो? तपाईँले सक्दैन कि छोरो, बाबाले सक्नुहुन्छ। अलिअलि निचार्नु पर्दो रहेछ तपाईँले।
यहाँ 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 त्यहाँनिर गइहाल्छ नि।
भुइँमा हुन्छ नि, उता बाबाले निचार्ने ल।
दुईटा निकाल्छ यहाँ। सक्थेन कि छोरोले?
सकलका बोम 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 है छोरो। ठुलो ए त्यो एउटा मम्मीलाई हो, छिटो बेला हुन्छ भोलि डेट पुग्ने।
उसले भोलि पुग्छ नि, बेला आएर भोलि पुग्छ। ल्याइदियो भने त अनि फेरि आउँदाखेरि त अनि गाडी त वेल्डिङ गर्नु।
ए ल साथीहरू हाम्रो चाहिँ फेरि एउटा बदेल माउ भोलि डेट पुग्छ, उसको डेट पुग्छ अरे। मैले त हेरेको छैन, उहाँले हेर्नु भएको रहेछ। र फेरि बच्चा थपिँदैछ लाङटाङ बदेल फार्ममा। यत्रो कागती अनि खोइ कसरी लाग्ने हो क्या,
सब काट है, हातमा लाग्ने लास्टै लाग्ने।
दुइटै हुन्छ यो। यसलाई पकाउनुपर्छ नि बेसरी।
फलामको भाँडा पकाउनुपर्छ।
फलामको भाँडा, फलामको कराही खोज्नु माथितिर होला
सुप भने फलामकै भाँडा पकाउनुपर्छ क्या, अरू पकाएर मिठो
किन हो?
यता यो किन
त्यो काट्नु पर्दैन छोरो, काट्नु पर्दैन, त्यो काट्नु पर्दैन। रस त मजाले भएर रहेछ त अनि यो पाकेकोमा त।
भइहाल्छ, पाक्नु भन्दैन नि।
नि हेर्नु न साथीहरू, तातो बोक्रा हेर्नु न रस कस्तो मजाले भएछ।
पकाउनु छोरो पकाउनु। सुन मम्मीले जान्छ के? रस त भएन, यस्तो रस भएर
छोरो मम्मीलाई दिनुहोस् न, तपाईँले ढिला हुन्छ कि छोरो।
त्यसो गरेर तैँले दिने, मैले डबल डबल जाँदा के हुन्छ?
छोरोले काम गरेर धुन्दान त धुन्दान। छोरो चाहिँ म चाहिँ यहाँ काट्ने, छोरो चाहिँ छोरो र बाबा निचार्ने।
मैले चाहिँ काट्दै मैले निकालेँ
ल ल, उसले निचार्दा रहेछ अलि ल।
अलिक अनि डबल जानुपर्छ मलाई।
छोरोले निचार जाने रहेछ, ऊ हाल्नु घोटो हाल्छ मलाई। मेरो छोरो हेल्प पनि भएको मम्मी बाबालाई। ऊ हेर्नु त, म देखाउँछ है छोरोले निचारेको।
निकाल्यो।
अँ ल ल ल एकछिन है, म देखाउँछु ल छोरो। छोराले निचार्छ है, त्यहाँ हाल्छ उसले। ऊ खस्यो खस्यो, उसको खस्यो, ऊ घोप्टो पारेर हाल्न नि जाने हेर्नु न त्यहाँ। ऊ ऊ कस्तो खसाएको त, नखसाइकन हाल्नु न। हेर्नु है छोराले निचारे, ऊ ऊ रस निकाल्यो।
यहाँ
आइया, ऊ छोराले निचारेको कति खुसी भएको हेर्नु न। ल फेरि निचार्नु त छोरो, ल फेरि फेरि फेरि। ऊ छोराले निचार्यो। बाबा र छोरो यति भयो हाम्रो चाहिँ।
फेरि निके।
ल निचार्नु निचार्नु ल तैँले।
पक पक पक।
बाबा र छोरा
हाले।
उसले निचारेको त फेरि डराउनु पर्छ नि बाबाले।
फेरि निकाल्यो।
हस् हस्, मम्मीलाई हेल्प गर्नुभएको? ऊ हेर्नु न, रस त निकाल्छ
रस भएको सुरसुर रस नै
पुन्टे। मेरो छोरोको हेर्नु कति राम्रो डिम्पल बस्छ साथीहरू गालामा। छोरा हाँसिदिनु त एकचोटि फेरि। डिम्पल बस्यो हेर्नु न त्यहाँ गालामा।
अर्कोले।
छोरा डिम्पल हेर्नु साथीहरू, डिम्पल। ल साथीहरू, आज चाहिँ यति नै गरौँ है भिडियो।
मम्मी मलाई गर त,
हजुर ल ल अहिले गर्छु ल छोरा। हामी चाहिँ अब यो पुरै निचर्नु पर्ने छ है, यत्रो धेरै छ, यो सबै निचर्ने अनि पकाएर चुक बनाएर राख्ने हो।
मलाई नि गर न। अनि यस्तो चटपट बनाउने
अँ चटपटे बनाएर नि खाने ल छोरा। ल ल खाने, तपाईँ नि खाने।
म त।
नक्कली हेर न हाँसेको। ल ल तिम्रो काम गर्नु, तिम्रो काम गर्नु। अनि आजलाई चाहिँ यति नै साथीहरू। म चाहिँ आजभोलि दिनै दिनै भिडियो हालिराखेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोको साथमा उपस्थित हुनेछु।
मम्मी मलाई हेराइदेऊ न, मलाई हेराउ न।
ल ल ल भयो भयो। ऊ एकपट्टि चुयो छोरो। ल बाई गरिदिनु अब राम्रोसँग, राम्रो हातले हातले।
बाई बाई बाई।
उसलाई निचार्न व्यस्त भइरह।